साथीहरू, आज चाहिँ म एकजना वर्षको पुग्नु भएको थियो तपाईँ?
म 70 वर्ष।
70 वर्ष पुग्नुभयो? ए, अनि अब हाम्रो नेपालमा चाहिँ यसपालि अब चुनाव आउनु लागिसक्यो, महिना दिन पनि बाँकी छैन बाजे। अन्त अब तपाईँ पहिला कुन पार्टी हुनुहुन्थ्यो, के थियो, त्यो मलाई केही पनि थाहा छैन हो। अन्त अब यसपालिको चुनावमा तपाईँको अब फेरि हाम्रो खड्ग प्रसाद ओलीज्यू पनि उठ्नु भएको छ, त्यस पछाडि तपाईँको हाम्रो बालेन शाह पनि उठ्नु भएको छ हो, अन्त हर्क साम्पाङ पनि उठ्नु भएको छ, लगायत धेरै अब काङ्ग्रेसको उता गगन थापा पनि उठ्नु भएको छ। र अहिलेको तातो तातो खबर चाहिँ तपाईँको के छ भन्दाखेरि यो चारजना मध्ये कसलाई चाहिँ प्रधानमन्त्री बनाउने?
म त घन्टीलाई, घन्टी हल्लाउने।
घन्टी हल्लाउने हो?
अँ।
बालेन प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ होइन त?
अँ।
ओके, अनि अरूलाई के के भन्नुहुन्छ त यसपालि?
अरूलाई त अनि ओलीलाई दियो भने गोली, काङ्ग्रेस पत्ता साफ, राप राप भने सक्यो। माओवादी 10 वर्ष उद्योग गर्छ भने तलै गइहाल्यो, त्यही भन्न चाहन्छु।
त्यही भएर अनि जनताहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
जनतालाई भन्छु म, ल दाजुभाइ घन्टीमै भोट हालौँ है, भोट हालौँ भन्छु।
यसपालि घन्टीमै हाल्नु भन्नुहुन्छ?
अँ।
हस् ल, धन्यवाद। ल।
धन्यवाद।